तैँले निहु खोजेको हो? मेरो थोपडा हेरेर जलिस आइज त तँलाई मेरो कट्टु तेरो नाकमा मुतेर तेरो के अरे मुखमा हक दिन्छु नि फेरि, बुझिस्?
छैन होला।
माछालाई म एकपटक भेट्यो भने चाहिँ मैले त्यसलाई चाहिँ होइन, तर म केही त गर्थेँ नै होला। अब रिसको बेला भन्थेँ होला त्यसलाई। कति 9 महिनासम्म त्यो कुकुर नि त्यो घरमा बिचरा भोकले तडपेर मरेको, त्यत्रो अपराधी रहेछ त्यो मान्छे।
बराबर भयो।
त्यति भाडै नतिरे पनि घरहरू त राम्रो छोडिस् कि त्यस्तै छोडिस् होला, अपराधै लाग्छ हौ तँलाई पनि। मेरो त
राम्रो छोडे नि, फ्रिज भत्काएर बङ बङ पारेर छोडेको झन् मैले पनि।
मेरो घरमा बस्ने त कस्तो हो भने ऊ रहेछ कि अब बुढाबुढी डिभोर्स भएछ, अब झगडा पर्यो, बच्चा 4जना बच्चा भएको रहेछ।
हजुर हजुर
अनि मेरो घर चाहिँ 3 बेडरुम हो। अनि बिचरा त्यो बुढीलाई कुट्न खोज्दा होला टिभी रुमको भित्तातिर त यति त्यो केटा मान्छे कत्रो ठुलो रहेछ होइन। अब बुढीलाई कुट्न हुँदैन यहाँ, बुढीलाई कुट्यो होला।
हजुर।
टिभी रुमभरि त उसको बक्सिङ पसेको जम्मै भत्काएको हो। टोइलेटमा टोइलेट बाथरुम छ, तलको टोइलेटमा बक्सिङै बक्सिङ हानेको होइन।
वाह।
अनि उसको त्यो केटीले जब छोडेपछि त्यो केटा मान्छे त्यही घरमा बस्यो 6 महिनासम्म। अनि यहाँनिर युकेतिर त यो हुन्छ नि भाइ होइन, अब छोराछोरीसँग उसलाई छोड्यो, बुढी भाग्यो होइन। अनि चाहिँ त्यहाँनिर चाहिँ कहाँनिर बोरामा खानाहरू हुन्छ नि भाइ होइन, त्यो के भन्छ त्यसलाई, डगहरूलाई को कोलाई दिने पनि हुन्छ नि होइन, होमलेसले खाने क्या, हो त्यस्तो ल्याएर खाँदो रहेछ है।
उम्,
ऊ त्यस्तो सामान त मेरो किचनमा आमामामा 3-4 ट्रक फालेको। जिन्दगीमा यस्तो गोरानी भेट्दो रहेछ माछालाई। म एकपटक भेट्यो भने चाहिँ मैले त्यसलाई चाहिँ होइन, तर म केही त गर्थेँ नै होला। तर के अरे पहिला त्यो घरमा भेट्न जाने भन्दा नि भेनाले चाहिँ लगेन। त्यस कुराले पनि मान्छेलाई बिगार्छ भन्छ नि त होइन। अब रिसको बेला भन्थ्यो होला त्यसलाई। अनि त्यसले यति डिजास्टर 6 महिना होइन, 8-9 महिना कि कति 9 महिनासम्म त्यो कुकुर नि त्यो घरमा बिचरा भोकले तडपेर मरेको, त्यत्रो अपराधी रहेछ त्यो मान्छे है।
उम्,
त्यो एउटा कुकुरलाई घरभित्र राखेर अब उसको बुढीलाई छोड्यो, अब ऊ पनि अब पैसाको लागि कहाँ जानु पर्यो, अनि ऊ कहाँ गयो, अनि त्यो कुकुर घरभित्र रे के होइन।
उम्,
त्यो मेरो घर चाहिँ कहाँ छ भने यहाँनिर चाहिँ आफ्नो एरिया हुन्छ, त्यो घर चाहिँ मेरो जो चाहिँ अब अलिकति बुढाबुढी बस्ने एरियातिर छ क्या, अब बुढाबुढीहरू छेउछाउ बस्ने होइन, अब उमेर पुगेकोहरू त मजाले सेटल डाउन हुन्छ हो त्यो ठाउँमा छ भने त्यो बुढी आमाहरूले चाहिँ अब बिचरा लेटर बक्स हुन्छ यहाँनिर चाहिँ, त्यो ढोकाबाट झार्ने क्या, त्यहाँबाट चारो र पानी दिएर चाहिँ बचाएको अरे क्या त्यो कुकुरलाई।
उम्, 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 उम्।
अनि त्यो कुकुरको गु चाहिँ मेरो किचनदेखि माथिको बेडरुम सबैतिर गु मुत के।
ए
अनि मैले चाहिँ हरेक त्यो सबै कुरो नै फुटाएर फाल्नु पर्यो नि त, मलाई धेरै घाटा पर्यो, गरे पनि केही छैन।
अरे ए
अनि त्यहाँको जब हामी पुग्दाखेरि त्यहाँनिरको छिमेकीहरू यति जम्मा भए नि होइन, अनि त भाडामा बस्न आएको हो भन्छ कि, म यो घरको ओनर हो भनेपछि, यो घरको मालिक हो भनेपछि तँलाई सरी ल एकदम, तँलाई चाहिँ एकदम सरी, तेरो चाहिँ एकदम ब्याड लक रहेछ होइन, त चाहिँ अभागी रहेछस् है, सरी तँलाई यस्तो यस्तो भएको थियो, यस्तो भएको थियो, यदि भाडामा लाउँछस् भने यो घर मलाई भन्, म यहाँनिर यति वर्ष बसेको, यति वर्ष भनेर भन्नुभयो क्या त्यहाँको छिमेकीहरूले।
उम्,
अनि साँच्चीकै अब उसको सामानहरू पनि सबै त्यहीँ थियो। हरेकलाई मैले कतिलाई सोफा चाहिने सोफा अब फ्रीमै लगेँ, सबै पठाइदिएँ दिएँ। अनि उनीहरूले भने कि राम्रो मान्छेलाई दिनु, यो मान्छे यस्तो यस्तो थियो यस्तो थियो। 24 घन्टा पुलिस आउँथ्यो अरे त्यो मेरो घरमा, बुढाबुढी झगडा परेर के
अरे उम्, उम्,
बिचरा छिमेकीहरूले धेरै त्यहाँनिर मलाई सल्लाह सुझाव दिनुभयो। अनि जुन एजेन्सीले चलाएको त्यही एजेन्सीले नै चलाउनु भएको छ, अहिले चाहिँ राम्रै छ जे होस्। अझै पनि त्यो घरमा त बस्नु मनै लाग्दैन, त्यस्तो अपराधी बसेको घर त्यहाँ चाहिँ बस्दिनँ म, अर्कै किनेर बस्छु, त्यो मेरो घर चाहिँ भन्छु कि कस्तो दुःख लाग्छ।
उम्, उम्, उम्।
आफ्नो आफ्नो सम्पत्ति हो नि, माया लाग्छ नि। जब कसैले पनि पैसा कमाएको छैन भने त्यसलाई पैसा खर्च गर्नु केही जस्तो लाग्दैन, तर आफूले कमाएको पछि थाहा हुन्छ कि कहाँनिर मैले यत्रो कामेको थिएँ होइन, कहाँनिर मलाई लागेको थियो भनेर।
हो, पैसाको महत्त्व हो हो नि।
दुःख मलाई त यस्तो नि, धेरैले दुःख दिनु भएको छ, तर मलाई म दुःख मान्दिनँ। मेरो पैसा धेरैले खानु भएको छ, मलाई दिनु भएको छैन, खुसी नै लाग्छ। अनि मेरो थियो र त खानुभयो लाग्छ। कहिले फेरि दुःख परेको बेला होइन, आफूलाई थाक्दाखेरि चाहिँ रुनु मन नि लाग्छ।
हजुर हजुर हजुर।
कहिले काहीँ यत्रो पैसा कम्तीमा
यसो अरे, यसो अरे सुबिना दिदी, यस्तो अरे, यस्तो अरे। मैले यसो विचार गरेको, मेरो पनि पैसा कति फस्यो फस्यो है जीवनमा, होइन? हामीले अघिल्लो जन्ममा चाहिँ चटक्क कसको खाएको छ होइन, यो जन्ममा आएर टक्क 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 तिरेको अरे हामीहरूले होइन।
खाएको थिइनँ होला म त,
सुलो बेउरा तपाईँको बेउरा छ र
कहीँ नभएको तैँले खाएको मैले तिर्नु पर्यो होला।
होइन? तपाईँले आफै अघिल्लो जन्ममा खाएको तिरेको होइन।
अಯ್यो।
यत्रो दुःख गरेर गएको पैसालाई चाहिँ अघिको जम्माको कुरा गर्छ फेरि रिस उठ्ने।
पहिलाको जन्ममा पैसा यसरी कहाँ चलाउन पाउँथ्यो र हैन?
त्यसो त दुई प्रकारले चल्छ नि त, दुई प्रकारले। तपाईँको पनि यहाँ सुन्नु है त, दुई प्रकारले चल्छ।
हाम्रो उमेरमा त 1000 पैसा देख्दा बेहोस हुन्थ्यौँ, अनि त्यो बेला त के थियो होला नि बिचरा। त्यस्तो
तपाईँको पनि कतिजनाले अघिल्लो जन्ममा खाएको छ, यो जन्ममा भेटिरहेछ क्या, ड्याङ के ड्याङ मुखको गाली।
मुखको गाली मात्रै खायो हुन्थ्यो नि त, मेरो त घरबार पनि खाइदिएको। मेरो नेपालको घर थाहा छ नि, कोपन गुम्बा भन्दा तलको मेरो घर। अनि मेरो आफ्नै मान्छेले खाइदिएर युके ल्याएर पनि लुकेर बसेछ मेरो। भन झापाली, झापाको होइन तिमी पनि?
तपाईँ त्यसो भन्, तपाईँ त्यसो भन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, हामीहरू झन् घर गाई बस्तु भेडा बाख्रादेखि लिएर जग्गा जमिन खेतबारी सबै त्यो अलैँची बगान।
मेरो त 2 लाख 3 लाख 5 लाख त कतिले खाएको छ भन्नै हुँदैन
अनि
अँ,
बिचरा। म यो मेरो बुढा उस्तो भएर खाएको नि, मेरो बुढाले लु हजुर भने दिइहाल्ने होइन। पछाडि त म पनि डोडाइलो भेनालाई भेना सोझो भन्छौ नि, अनि त डोडाइले खुस्किने गरी हिर्काएको त पैसा दिन छोडेर चाहिँ अलिअलि राम्रो भएको, नत्र भने त 2 लाख 3 लाख 4 लाख त कोही जापान जाने, कोही मलेसिया जाने, कोही कोरिया जाने, कोही कहाँ जाने। जिन्दगीमा उनीहरू गएपछि फर्केर आएको छैन नै भएको कुरा भाइ। आफ्नै मान्छे होस् कि टाढाको होस्, कुरै गर्दिनँ म। आमा म अहिले अरबपति भएर खुट्टा हलाउँदै बस्नुपर्ने होला, लाउरेनी भएर आफै दुःख गरेर खाएको छु, भेनाको एक पैसा नि खाएको छु।
उम्। ल मेरो छोराछोरी, ल लभ you है।
ल म पनि निस्केँ। ल ल, यसरी गफ
ल ल
भेटौँला है आमा।
गर भने, ए सुबिना दिदी यसरी गफ गर भने टिकटकमा कोइन कसैले हान्दैन होइन, गेम खेल्नुपर्छ, अलिअलि पैसा पनि कमिन्छ
एकदम खुसी लाग्यो।
तिमी स्वार्थी त्यहाँ हेर्न नाना, यो मलाई गिफ्ट दिन्न। ल ल हुन्छ आमा। ए बिचरा आमा टोपी पनि लगाइदिनु।
हो त।
आमा पख्नु, टोपी लाएर जानु,
हजुर।
पख्नु पख्नु, म तपाईँलाई टोपी लगाइदिन्छु।
ए खै कहाँ गयो?
तैँले मलाई के दिन्छस् यहाँ दे त मलाई।
म केही दिनेवाला छुइनँ, म लोभी भएको छु, बाहुन भएको छु म।
ओ यो के अरे अमेरिकाको लोभी बाहुनहरूलाई त म
Thank you मेरो छोरी, लभ you.
आमालाई टोपी पाएँ।
ए ल नानु, म त्यहाँ आउँदाखेरि चाहिँ मेरो छोरीलाई भेट्छु म।
ल ल ल आउनुहोस् है।
हस् हस् हस्।
हस् हस्। ओइ राम्यो, ए लुते हिरो, तैँले निहु खोजेको हो? टोपी हान्न दिदीलाई। हिजो अस्ति तेरो गेममा
दिदी मलाई माछा हान्नु नि एउटा, दिदी माछा
है
हान्नु नि एउटा
तँलाई चाहिँ अमेरिका डलर त धेरै हुन्छ नि त, उता धेरै होइन नि, अमेरिकामा त सस्तो पाउँछ अरे हौ।
माछा,
मलाई हान्न बाघ हान्न भाइ बाघ, तर युनिभर्स हान्छु ल, मलाई बाघ हान्न।
मलाई माछा चाहिएको छ।
माछा त अहिले सबै कहाँ गयो, युकेमा त छैन
कस्तो माछा नि दिदी, कस्तो मजाले कस्तो मजाले आउँदो रहेछ क्या।
होइन। तर त्यो महिनाभरि कमाएको पनि यस्तै जान्छ नि त।
पुष्पराज जसरी नि। यदि पैसा जाने त कुरा नगरौँ होइन, पाइ पाइ गरेर जोड्नुपर्छ, एक मुष्ट जान्छ क्या पैसा।
अनि अर्को पनि
पाइ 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 गरेर अलिअलि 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 गरेर जोड्नुपर्छ होइन, गड्याम्मै जान्छ।
अरे अर्को नि बिग म्याच खेल्दैछस् कि के गर्दैछस् कान्छा? अनि माइला दाई भन्ने जापानकोले त अनि त्यो बुढो मान्छेले त अब एउटा बिग म्याच खेल्छु, एक तोला घर थप्छु भन्दै थियो त।
अब कोसँग खेल्नु, जेसुकै गरोस् है बुढो,
ए हेर्न त ल, सानो राई रे होइन, राईको अनुहार परेको गोरुले कमेन्ट गरेको थोपडा बेहोरा रे, मेरो थोपडा हेरेर जलिस आइज त तँलाई मेरो कट्टुसँग।
जेसुकै
त्यस्तो छैन होला नि, तपाईँको जस्तो छैन, त्यही भएर जलेर भुतुक्क मर्न लाग्यो।
आइज न त, आइज त यहाँ, तँलाई के के बिचारे मेरो यहाँ के के गरे सुँगाएर मारिन भने म राम भाग्यो। न्याठा मरिस।
क्या फेकाइदिए।
तँलाई एक दुईजनाहरू जति पनि मान्छेहरू यहाँ छौ नि होइन, आम्मामा हेरेर कलाकारदेखि लिएर सेलिब्रेटीदेखि चेलीबेटी सबैजना मेरोमा आउनुहुन्छ। अनि राम्रै रिसाले मर्ने तँलाई तेरो मुखमा तेरो नाकमा मुतेर तेरो के अरे मुखमा हक दिन्छु नि फेरि, बुझिस्?
कति मजाले मिलाएर गाली दिएछ, खाओस् न।
खाओस् तेरो अम्ला भाँचेर मजाले सिकुडी बनाएर तोङबासँग खाने हो म्यासाला कुत्ताको सन्तान कुत्ता।
यो भिडियो।